Offer. For example, तपाईँ भन्नुहुन्छ, म 10% इक्विटीको बदला 10 लाख चाहन्छु। सो भ्यालुएसन के भयो त? Investment amount 10 lakh divided by equity offered 10%. So 10 lakh divided by 10%, 1 crore. Valuation is not always based on exact sales. यो फ्युचर ग्रोथ, मार्केट साइज अनि टिमको स्ट्रेन्थले नि डिसाइड हुन्छ। फर्मुलाले आइडिया दिन्छ यति उति भनेर, तर नेगोसिएसनले चाहिँ फाइनल डिसाइड गर्छ है त, between the founders and sharks अथवा इन्भेस्टर्स। इक्विटी भनेको के हो भन्दा ओनरसिपको हिस्सा। फर इक्जाम्पल, कम्पनीलाई 100 पार्टमा डिभाइड गरेको छ है त, फर इक्जाम्पल। सो 10 पार्ट भनेको 10% भयो र तपाईँले इन्भेस्टरलाई 10% दिनुभयो। सो उनीहरू कम्पनीमा 10%को मात्र मालिक हुनुहुन्छ। So they have 10% equity in your company. र सातौँमा रहेको छ बर्न रेट। बर्न रेट भनेको महिनामा कति पैसा जलिरहेको छ, लाइक एक्सपेन्सेस भइरहेको छ। फर इक्जाम्पल, मन्थली खर्च 5 लाख भइरहेको छ भनेपछि हाम्रो बर्न रेट कति भयो त?